नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, नेपालको कुल जनसङ्ख्याको झन्डै 2/3 जनता कृषि पेसामा आबद्ध भए पनि वर्षेनी नेपालमा खाद्यान्न अपुग हुन्छ। अरबौंको धान, चामल, तरकारी लगायतका सामग्री विदेशबाट आयात भइरहेको छ। नेपालमा उत्पादन भएको कृषि उत्पादनहरूले यथोचित बजार पाइरहेका छैनन् भने कृषकले पनि सरकारबाट अथवा भनौँ अन्य निकायहरूबाट यथोचित प्रोत्साहन पाइरहेका छैनन्। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा के कृषिको विकास बिना सम्भव होला र? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। हामीसँग कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल हुनुहुन्छ। उहाँसँग के के छन् कृषि सुधारका योजनाहरू? आउनुहोस् कार्यक्रममा उहाँलाई सबैभन्दा पहिले स्वागत गरौँ। स्वागत छ मन्त्री।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
निकै व्यस्त हुनुहुन्छ जस्तो छ, कहिलेकाहीँ छड्केमा पनि हिँडिरहनु भएको छ।
व्यस्त त यहाँ एउटा व्यस्त कामले हुने हो, अर्को यहाँ चाहिँ नेपालको चलनै के छ भने व्यस्त बनाइदिने पनि हुन्छ, परिणाम केही हुँदैन।
तपाईँ बन्नु भएको छ कि बनाइएको छ?
म अलिकति व्यस्त बन्न कोसिस गर्दैछु, अझै पनि चाहिँ 60% बनाइएकैमा पर्छु म।
व्यस्त बन्ने प्रयास गर्दैछु भनिरहँदाखेरि के के गर्नु भएको छ त
अहिले? चाहिँ हामीले यो सुरुमै करिब करिब यो 2-3 महिना प्रारम्भिक अध्ययन भएन भनेदेखि योजना ठोस बन्दैन। त्यसपछि सुरुमै एक्सनहरू लिँदा त्यसले चाहिँ राम्रो पनि गर्दैन। त्यसकारण अलि राम्रो अध्ययन गरेर योजना बनाएर सुरु गरौँ भनेर अलिकति अध्ययनतिर लागेको हो म। त्यसपछि हामीले 58 बुँदे एउटा करिब करिब केही आगामी 2-3 वर्षदेखि लिएर 5 वर्षसम्मको पनि, केहीमा 5 वर्षसम्म, केहीमा चाहिँ तपाईँको तत्कालै गर्ने खालको कार्ययोजना पनि प्रस्तुत गऱ्यौँ। त्यसपछि अब देखिएका केही समस्याहरूमा केन्द्रित भएर अहिले नीतिमा केही सच्याउनुपर्छ, केही ऐन परिमार्जन गर्नुपर्छ, भनौँ संशोधन गर्नुपर्छ र भूमि नीति लगायतका खाद्य सम्प्रभुता आदि इत्यादि अब यी चाहिँ हाम्रो संविधानले व्यवस्था गरेका यसको चाहिँ छिटोभन्दा छिटो तयारी गर्ने भनेर यी लगायतका विषयहरूमा अहिले हामी केन्द्रित छौँ। र अर्को पाटो चाहिँ यो जमिनको विषयमा धेरै नै केन्द्रित छौँ हामी, किन जमिन यति धेरै समस्या रहेछ नेपालमा कि त्यो जमिनको समस्या हल गर्न सकेनौँ भने त्यो कृषिको पनि हुँदैन। त्यसकारण चाहिँ यो जमिनको बारेमा अलि राम्रै छलफल, योजना निर्माण आदिमा छौँ हामी।
अहिले सरकारले जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि लागू गरिरहेको छ, यो परियोजना लागू गर्दै गर्दाखेरि पनि नेपालको चाहिँ कुल खेतीयोग्य जमिन मध्ये 2 करोड 60 लाख रोपनी जमिन बाँझै छ हैन। एकातिर जमिन बाँझो हुने, अर्कोतिर काम गर्न चाहने, खेती गर्न चाहनेले जमिन नपाउने, यो प्रवृत्ति चाहिँ तपाईँले कसरी अन्त्य गर्नुहुन्छ?
हो। अब जमिन बाँझो हुनुको धेरै कारणहरू छन्। त्यसमध्ये एउटा मूल कारण के हो भन्नुहुन्छ भने जुन चाहिँ कृषिमा योग्य अथवा बलशाली ताकतवर मान्छेहरू चाहिँ सबै बाहिर छ। त्यो चाहिँ कृषिमा रुचि राख्दैन भनौँ कि अथवा कृषिको राम्रो योजना सरकारले तय गर्न सकेन कि कृषि नीति राम्रो भएन कि, यो विभिन्न कारणले गर्दा ठुलो हिस्सा जो 18-20देखि लिएर 35 वर्षभित्रको जब लाखौँ मान्छे बाहिर हुन्छ त्यसपछि त्यो त्यहीँबाट कृषिमा स्खलन सुरु भइहाल्यो। र अहिले कृषिमा जो यहाँ देशभित्र रहेको जनशक्ति छ उसले कृषिमा परम्परागत ढङ्गले काम गर्न पनि सक्दैन, आधुनिक हिसाबले पनि गर्न सक्दैन। किन हामीलाई एउटा सचेत र ताकतवर शक्ति चाहिन्थ्यो, त्यो भनेको युवा हो, त्यो हामीसँग छैन। त्यसले गर्दा जुन बाँझो जमिन छ त्यो बाँझो हामीले यहाँले भन्दाखेरि त त्यो हो यति हजार करोड रोपनी छ भन्न सक्छौँ हामी, तर हामी त्यो जमिन खोज्न गयौँ भने कस्तो छ नेपालको परिस्थिति भने टुक्र्याउँदै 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 लगेर जमिनमा स्वामित्व कसको छ कसको छ, राज्यको पनि स्वामित्व छ, व्यक्तिको हातमा लाल पूर्जा छ, तर घडेरी बनाउने अर्कै छ, टुक्र्याउने र त्यसलाई छिया छिया पार्ने अर्कै मान्छे छ। यस्तो जुन जमिनको हालत छ यसले गर्दा व्यावसायिक कृषि गर्नेहरूले त्यो जमिन लिजमा लिँदैन। तपाईँले दिन्छु भने पनि एउटा त्यो लिँदैन, किनभने व्यवसाय गर्नेलाई त धेरै चाहिन्छ। त्यसकारण त्यो त्यहीँ गाउँमै अब अलिकति उही परम्परागत तरिकाले ल है त मलाई दिनुहोस् यही वर्षलाई भनेर गर्ने एउटा छ। अर्को के छ, अझ समस्या के हो भन्नुहुन्छ भने जमिनप्रति राज्यले मेरो जमिन सुरक्षित राखिदिन्छ भन्ने जमिनवालालाई विश्वास छैन। त्यो कारण के हो भन्नुहुन्छ भने हजारौँ मुद्दाहरू अदालतमा छन् जमिनका। त्यसपछि बोलियाले जमिन लगेर साँध मिचेर भनौँ आली सारिदियो, कुनै मेढी सारिदियो भने उसैको हुन्छ त्यो जमिन। अदालतमा लगेर मुद्दा हाल्नुहुन्छ, 20 वर्ष उसलाई त्यो गरिबलाई झुल्याउँछ। त्यसपछि उसले के भन्छ भने लिजमा दिन मान्दैन, करारमा उसले चाहिँ आफ्नो त्यो बाँझो जमिन दियो कि खाइदिन्छ भन्ने छ। राज्यले सुरक्षित गर्छ, मेरो यहाँ भएको मालपोत, मेरो नापी, यसले मेरो जग्गा छुट्याइदिन्छ, गरिबलाई न्याय गर्छ भन्ने भए पो त्यसले गर्ने हो। त्यसो गर्दा यो राज्यले पनि खाइदिन्छ, अथवा चाहिँ नि यहाँको एउटा डनले पनि खाइदिन्छ भन्ने हुन्छ, अथवा एउटा जमिदारले पनि खाइदिन्छ। त्यो भइसकेपछि उसले चाहिँ नि करारमा दिन मान्दैन। त्यसो गर्दा मैले त्यही भएर सुरुमै के भने भने एउटा मध्यस्थता गर्ने निकाय के हुन सक्ला नेपालमा भूमिको सन्दर्भमा, जुन बाँझो छ त्यसलाई चाहिँ व्यावसायिक रूपले गर्नुभन्दा जमिन थोरै छ, ती गाउँमा दिउँ भन्दा यस्ता खालका चाहिँ नि हाम्रा समस्याहरू छन्। यसलाई हल गर्नको लागि एउटा हामीले भूमि नीति हामीले बनाऊँ भनेर अहिले भूमि नीति अन्तिम चरणमा छ हाम्रो।
तपाईँको अनुभव पनि जोडौँ न, तपाईँ हिजो मात्रै मालपोत कार्यालय कलङ्की जानुभएको थियो नि होइन, छड्केमा जानुभएको थियो नि, के रहेछ जानकारी गराएर जानुभयो हो?
हो, छड्के भन्दा पनि मैले चाहिँ के हो त तपाईँहरूको स्थिति के हो म बुझ्न गएकै हो र जानुपर्छ। हामी अनुगमन हाम्रो निकै फितलो छ। अनुगमनको क्रममा मैले त्यहाँ हेरेँ, धेरै समस्याहरू छन्।
के पाउनु भयो त त्यहाँ?
एउटा त हाम्रो अहिलेको 21औँ शताब्दीको यो चाहिँ जुन टेक्नोलोजी हो त्यसको प्रयोग छैन हामीसँग, केही पनि छैन। त्यसले गर्दा धेरै कुराहरू अव्यवस्थित छ,
त्यो त हरेक सरकारी कार्यालयहरूमा छ, त्यो छुट्टै पाटो भयो होइन।
हरेक सरकारी कार्यालयमा छ। एउटा त्यो छ। अर्को कुरा के छ, जे थियो त्यसलाई पनि व्यवस्थित गर्न सकेका छैन। जस्तै हामीले चाहिँ नि लेखापढी सङ्घ छ, उसलाई चाहिँ एउटा लेखापढी गर्ने मान्छेले आफ्नो ग्राहक बोकेको छ, त्यो जान जरुरी होइन नि त्यहाँ। उसले त आफ्नो फर्ममा बस्ने, सबै उसका डकुमेन्टहरू माग्ने, त्यसपछि सबै तयारी गरिदिने, ल आफ्नो लाइनमा बस्नुहोस् र आफ्नो जग्गा पास गरेर जानुहोस् है भनेर आफ्नो दस्तुर लिए पुग्दैन। तर उसले चाहिँ नि बोकेको छ, त्यहाँ गएको छ, ल मेरो चाँडै गरिदिनुहोस्, कति चाहियो भन्नुहोस्, बार्गेनिङ गरेको छ, यसरी चलिरहेछ। मैले भने यस्तो किन गर्नुपर्छ, केही यो सरल गराउने तरिका छैन? मैले एउटा फर्म पनि त्यहाँ उहाँहरूले दिएरै छोडिदिएको छु मैले, ल यो फर्म डेभलप गरेर हामी लागू गर्न सक्छौँ सक्दैनौँ, तपाईँहरूले यहाँ हामीलाई सुझावहरू दिनुहोस् भनेको छु मैले। यो केही पनि नगर्ने जुन हाम्रो चरित्र छ यो सबैतिर छ, तर मालपोत र नापीमा सबभन्दा बढी छ। त्यो किन मैले भनेको, मेरो मन्त्रालय अन्तर्गतको कुरा गर्दा मैले यो मन्त्रालय सम्हालिसकेपछि हाम्रो कर्मचारी साथीहरू 70 जनाको आसपास कारबाहीमा निलम्बनमा हुनुहुन्छ अहिले। केही नगरिकन त होइन, समस्या होला, त्यस्तै निलम्बनमा नपर्ने कति छन् गरिरहेका। अब यस्ता समस्याहरू, खैर मैले त्यो बारेमा पनि होइन मेरो प्रश्न, ठिकै छ हाम्रो यो व्यवस्था सञ्चालन प्रवृत्ति अरू अरू कारणले त्यो भयो होला, तर जे होस् यसलाई हामी चुपचाप यही रूपमा रहन दिने कि यसमा कुछ बदलाव ल्याउने, केही बदलाव ल्याउने।
अधिकांश जुन मन्त्रीज्यूहरू यसरी छड्केमा जाने, अनुगमनमा जाने गर्नुहुन्छ र त्यसपछि आएर उपलब्धि के त भन्दाखेरि चाहिँ मैले तपाईँलाई पनि सोध्छु नि त यही प्रश्न, उपलब्धि के हुन्छ?
एकदम ठिक भन्नुभयो यहाँले। यो कुरा चाहिँ नि अब एकछिन मिडियामा देखाउनको लागि यदि अनुगमन गर्ने हो भने त्यो जरुरी छैन, गर्नु पनि हुँदैन, म त्यो भन्छु। किनभने अहिले मैले एउटा कालीमाटी बजार हामीले अनुगमन गऱ्यौँ, त्यो त प्रतिनिधिमूलक एउटा बजारको कुरा हो। हाम्रो बजार यति अव्यवस्थित छ, यति अमर्यादित छ, त्यो कुनै पनि कानुनमा पनि छैन, त्यो चाहिँ सामाजिक नियममा पनि छैन, त्यो कहीँ छैन। त्यस्तो चाहिँ अराजक र विभिन्न त्यस्ता खालका व्यक्तिहरूको हातमा ती बजारहरू छन्। मैले भने कमसेकम यो कालीमाटी बजारलाई एउटा राष्ट्रिय यत्रो चाहिँ नि 50 लाख जनसङ्ख्या भनिन्छ काठमाडौँमा, ती 50 लाख जनसङ्ख्याको केन्द्रित बजार हो भने यो बजार अलिअलि देख्ने लायकको पनि त हुनु पर्यो, केही नियमहरू पनि त यसको फलो गर्नु पर्यो भनेर भनियो। र अहिले चाहिँ मैले 3 महिनाको कार्ययोजना दिएको छु। भदौ मसान्तभित्र यसको 25% यो सुधार्यौँ भन्नु पर्यो, त्यसपछि फेरि मैले अर्को कार्ययोजना दिन्छु तपाईँहरूलाई, 25% यो सुधार्यौँ भन्नुहोस् तपाईँहरूले भनेर मैले त्यहाँको समितिलाई दिएको छु। र म भदौ मसान्तमा त्यहाँ जान्छु, भदौ मसान्तमा गएर त्यो पुरै हेर्छु, त्यो नसुधारिएको भए त्यही एक्सन लिन्छु, सुधारिएको भए अरू थप फेरि सुधारका कार्यक्रम दिन्छु।
तपाईँले त आफ्नो मत, आफ्नो अभिव्यक्ति यसरी दिइरहनु भयो। सरकारले सिन्डिकेट हटाउने भनेर सिङ्गो सरकारको संयन्त्र लाग्दाखेरि पनि नेपालमा सिन्डिकेट हट्न सकिरहेको छैन, यातायातमा सिन्डिकेट हट्न सकिरहेको छैन। त्यहाँ ठुलो चलखेल हुन्छ, त्यहाँ राजनीति पनि हुन्छ। कालीमाटी पनि एउटा त्यस्तै बजार हो जहाँ वर्षौँदेखि चलखेल गरेर लाखौँको करोडौँको ठेक्कापट्टा गरेर बसेका बिचौलियाहरू जो चाहिँ राजनीतिक पहुँच पनि छ, त्यो तोड्न सक्छु भन्ने लाग्छ तपाईँलाई?
हो, राज्यले नसक्ने केही पनि हुँदैन, त्यो त राज्यले नचाहेर हो। हामी राज्य भनेको होइन, व्यक्ति आउँदाखेरि व्यक्तिमा आउँछ, केन्द्रित हुँदा राज्य भनेको कुनै अमुक कुराहरू होइन, राज्य भनेको व्यक्ति पनि हो।
भनेको
जस्तै मैले अहिले राज्यको संयन्त्रको जिम्मा लिएँ, कृषि भूमि व्यवस्थाको मैले जिम्मा लिएँ, त्यही हो राज्य। त तोड्नु पर्यो नि त, त्यो तोड्न पर्छ। तर यसमा दुईवटा कुरा छन् हेर्नुहोस् है। एउटा के छ भन्नुहुन्छ भने इच्छा शक्ति हुने तर योजनाहरू चाहिँ एउटा कारगर योजनाहरू नबन्ने। तपाईँले सिन्डिकेटको कुरा गर्नुभयो, जस्तै हामीले विकल्प नदिकन भत्क्याउने र चाहिँ नि विकल्प खोजौँला भन्ने एउटा तरिका हुन्छ।
सायद यो पनि अब इतिहासमा प्रयोग भइआएको छ। एउटा कुरा के हो भन्नुहुन्छ, सुधारात्मक कुरा हो भने त्यसको विकल्प पनि दिने र तोड्ने पनि, यो दुईटै कुरा गर्नुपर्छ हामीले। त्यसो गर्दा मैले चाहिँ अहिले कालीमाटीमा विकल्प दिएको छु। तपाईँहरू चाहिँ जो बसिरहनु भएको छ कृषकहरू, यो कृषकको बजार हो, किसानको बजार हो। हिजो तपाईँको चाहिँ यो 45 सालसम्म त्यहाँको इतिहास तपाईँले हेर्नुभयो भने करिब करिब 50 सालसम्म यो टोटल किसानको बजार थियो। बहुदलपछि हुँदै हुँदै आएर यो 64तिर आइपुग्दा यो विकृत बजारमा गयो। त्यसपछि फेरि त्यसलाई सुधार्ने प्रयास गरियो, हुँदै हुँदै यो चाहिँ एउटा त्यस्ताको हातमा कब्जामा गयो जसले जे मन लाग्छ गर्ने ठाउँ पुगेको छ यो बजार अहिले। त्यसकारण यसलाई चाहिँ नि कृषक बजार बनाउनु पर्यो। त्यसो हो भने अहिले कमसेकम दुई तिनवटा कुरा तिमीले सुधारिहाल। एउटा चाहिँ जो किसान जसले उत्पादन गरेर ल्याउँछ उसलाई यो स्टल देऊ, र जो बस्न सक्दैन उसलाई स्टल चाहिएन। किन चाहियो होला? नबस्ने मान्छेलाई स्टल किन चाहियो?
25% सुधार गर्नुपर्छ भनेर तपाईँले भदौ मसान्तसम्मको अवधि दिनु
कमसेकम तिमीहरूले 25%मा मैले तोकेरै भनेको छु, एउटा यो माछा राख्नेलाई व्यवस्थित गर, यी टोयलेटहरू व्यवस्थित गर, गाडी आउँदा अनलोड गर्ने ठाउँ रहन्छ, अनलोड गर्ने ठाउँ बनाऊ, त्यसपछि यो सब्जीहरू ग्रेडिङ गरेर राख। कमसेकम पनि सानो मजौला र ठुलो चाहिँ ग्रेडिङ गरेर राखिदिन त सक्छौ नि। त्यही अनुसार चाहिँ ग्राहकले चाहिँ आफ्नो रोजेर लान्छ र यसलाई सफा राख, यति त सक्छौ।
भएन भने
भएन भने यो बजारको बारेमा मैले गम्भीरतापूर्वक सोच्छु। किन भन्नुहुन्छ भने गठन आदेश अनुसार गठन भएका विकास समितिहरू सबै विघटन गर्दैछौँ। भनौँ एक प्रकारले आवश्यक औचित्य पुष्टि भएन भने हामी त्यसलाई राख्दैनौँ।
काठमाडौँमा यति धेरै ठुलो जनसङ्ख्या छ, एउटा कालीमाटी तरकारी बजार छ हामीसँग, त्यसलाई त अब विस्तार पनि त गर्नु पर्ला नि त, होइन?
होइन, यहाँ त सार्वजनिक जग्गा यदि तपाईँले एक आना कहीँ कसैले देख्यो भने यहाँको सबभन्दा ठुला ठुला नेतादेखि लिएर म आफूलाई पनि भनेको, मैले हामी जस्ता सबै त्यो सबै खान लाग्छौँ त्यहाँ, दलालहरू गुन्डाहरू सबै मिलेर। त्यसपछि त्यो जग्गा कहीँ न कहीँ कुनै तरिकाले त्यसलाई दर्ता गर्ने जुन तरिका छ त्यसले गर्दा कहीँ पनि तपाईँले कहीँ एक आना जग्गा तपाईँले देख्नुहुन्न। एउटा समस्या यो रहेछ। अर्को हाम्रो कहीँ जग्गा छ कि भनेर हेर्दा मनारा खोलाको किनारमा जग्गा रहेछ कृषिको अलिकति, त्यसलाई अलिक केन्द्रीय बजार बनाऊ भन्दा त्यहाँ सबै सुकुम्बासी बस्नु भएको छ, उहाँहरूलाई हामी उठाउन पनि सक्दैनौँ। अब त्यसको योजना के बनाउने भनेर मैले एउटा अध्ययन कार्यदल त्यसको लागि बनाउँदैछु। हिजो पनि हाम्रो त्यसको बारेमा छलफल भयो र एउटा कार्यदल बनाएर उहाँहरूसँग केही नेगोसिएसन सकिन्छ कि त्यो एउटा कृषि बजार त्यहाँ चाहिँ लैजाने। अरू मैले 10वटा अहिले कमसेकम यो चाहिँ रिङ रोड पेरिफेरीमा 10वटा कृषि बजार चाहिन्छ हामीलाई भनेर त्यो पनि प्रस्ताव गरेको छु र बजेटमै अहिले छुट्याउन सकिन्छ। तर जग्गा दिने कोही पनि छैन, अब जग्गा कसरी व्यवस्थापन गर्ने भन्ने छ। र यसरी चाहिँ अहिले हेर्दा अव्यवस्थित छ। यो मैले एउटा कुरामा होइन,
विस्तार गर्नुपर्ने जरुरी पनि छ, त्योतिर तपाईँ लागिरहनु भएको छ।
एकदम एकदम लागिरहेको छु म।
अर्को कुरा चाहिँ जस्तो तपाईँले बिचौलियाको विषयमा म अहिले केही पनि बोलेको छैन भनिरहनु भएको छ, होइन? एउटा किसानले धादिङबाट अथवा चितवनबाट तरकारी उत्पादन गर्छ, यहाँ ल्याउँदा ल्याउँदै उसको भाउ घटिसकेको हुन्छ।
छ।
किसानको त्यो पीडा चाहिँ कसरी सम्बोधन गर्ने होला त?
अब त्यसलाई राज्यले नै हल गर्नुपर्छ। अहिले एउटा कुरा त बजारलाई व्यवस्थित गरिदिने र किसानहरूलाई हामीले गाडी उनीहरूलाई चाहिँ सिधै ढुवानी गर्ने व्यवस्था, स्टल र त्यो स्टल उहाँहरूले चाहिँ उत्पादन सहकारी बनाउने, त्यसपछि चाहिँ यो ढुवानी सहकारी र बिक्री वितरणको सहकारी, यसरी उहाँहरूले खडा गर्नुभयो भने एउटा मोडेल दिन सकिन्छ। त्यो मोडेल भयो भने हामीले त्यहाँ सब्सिडाइज सरकारले चाहिँ त्यहाँ अनुदान दिन्छ। त्यो अनुदान उहाँहरूलाई चाहिँ पर्याप्त अनुदान दिने व्यवस्था गरियो भने उत्पादक किसानले पनि पाउँछ, ढुवानी गर्नेले पनि आफ्नो काम पाउँछ, यहाँ बिक्री वितरण गर्नेले पनि काम पाउँछ र उपभोक्ताले पनि सस्तो पाउँछ।
जस्तो कृषकहरूले चाहिँ सर्वसुलभ ऋण पनि पाएका छैनन्, कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ 10% चाहिँ कृषिमा लगानी गर्नुपर्छ भन्ने चाहिँ छ, तर त्यो अनुसारको कार्यान्वयन भइरहेको छ।
हो, कृषि मन्त्रालयले अथवा सरकारले 5% अनुदान भनेको छ कृषकलाई ऋण। त्यसको लागि हामीले ब्याङ्क पनि तोकेका छौँ अथवा सम्बन्धित कृषकले ब्याङ्क आफूले चोइस गरेर 5% ब्याज उसले पाउँछ। यी तोकिएका ब्याङ्कहरू जो छन् उहाँहरूले केहीले त मापदण्ड पुरा गर्नुभएको छ। त्यसमा पनि कुरा के छ, वास्तविक कृषकले पायो कि पाएन। मुख्य कुरा त के हो भने उहाँहरूले चाहिँ तोकिएको मापदण्ड पनि पुरा गर्नु पर्यो र वास्तविक कृषकलाई दिनु पर्यो।
कागजी रूपमा त मापदण्ड पुरा गरेरै बनाएका हुन्छन्, कागजी रूपमा कृषिको फार्म दर्ता गर्ने, त्यहाँबाट अनुदान लिने, होइन?
बनाएको हुन्छ एकदम एकदम लिने, त्यही हो।
तर त्यो साँच्चै किसानले जसले काम गरिरहेको हुन्छ, मेहनत गरेको हुन्छ, त्यसले पाएको छैन।
सजिलो छ हेर्नुहोस्, यो त हाम्रो मन्त्रालयले नगरे हो, हाम्रा कर्मचारीले नगरे हो। मैले कसैलाई दोष दिने यसको बारेमा एकदम, किनभने त्यो सजिलो तरिका छ, सजिलो मेथड किन नअपनाउने।
तपाईँकै कर्मचारीले नगरे हो।
ठिक छ, उसले ऋण लियो, ऋण लिएकाको एउटा लिस्ट निकाल्नुहोस्। एउटा कर्मचारी यहाँ चाहिँ दिनदिनै सिंहदरबार हल्लिया छ, दुनियाँ गरेको छ, उसलाई चाहिँ नि कमसेकम एउटा मान्छे तपाईँले त्यसको रेकर्ड लिनुहोस् ब्याङ्कबाट, कुन कुन उसमा लगानी गरेको छ। त्यस्ता चाहिँ मेचीदेखि महाकालीसम्म धेरै पर्दैन, हाम्रा सबै ठाउँमा कृषिका केन्द्रहरू छन्, त्यसबाट दुई दुईजना खटाइदिनुहोस् र चाहिँ एउटा अनुगमन गरेर एउटा प्रतिवेदन मात्रै हामीलाई दिनुहोस् त, म अहिले चाहिँ तिनलाई ठिक गर्न सकिहालिन्छ।
किनभने वास्तविक त्यो अनुदान लानेले बोल कबोल गरेर उसले बुझाएको डकुमेन्ट अनुसार कृषि गरेको छैन भन्ने रिपोर्ट दिए पुग्यो नि त। त्यो पनि लिँदैन। उसले पनि के गर्छ, उसले पनि सबै कुरा ठिक छ भनेर चाहिँ डकुमेन्ट उठाएर पठाइदिन्छ। यो हो नि त। त्यो उठाउने को हो भन्दा सरकारी कर्मचारी हो। अन्तत आउँदा त सरकारी कर्मचारीले उठाउँछ नि त्यो, उसले सही भनिदिनु पऱ्यो नि। उसले नि के के गर्छ, मैले यही गर्छ भने भन्दिनँ, के के गर्छ र त्यो डकुमेन्ट चाहिँ नि हो यसले लगानी गरेको छ भन्छ, चाहे त्यहाँ कुनै पनि एउटा अवशेष केही नहोस् तर उसले पठाइदिन्छ।
कृषिमा अनुदान लिँदाखेरि पनि हुने खाने र पहुँचवालाले अलि यसमा पनि राजनीति अलिक बढी नै हाबी हुन्छ। जस्तो राजनीतिक तपाईँ कुन पार्टीको मन्त्री हुनुहुन्छ अथवा कुन पार्टीको मन्त्री हुनुहुन्छ भने तपाईँको सम्बद्ध पार्टीका मान्छेहरूले चाहिँ बढी पाउने प्रवृत्ति चाहिँ यसअघि देखा परेको। तपाईँको पालामा चाहिँ के हुन्छ?
अब यो यस्तो बिल्कुलै नगर्नुपर्ने हो। हेर्नुहोस् है, जो मैले त के भनेको छु, जो कृषिमा चाहिँ एकदमै आश्रित छ, कृषिलाई गर्न चाहन्छ र ऊ चाहिँ कमसेकम पनि उसलाई केही गरौँ भन्ने छ नि, त्यसको पहिचान गरेर अनुदान देऊ। अहिले ठुलो ठुलो सानो धेरै चाहिँ झन्झटिला प्रक्रिया पनि नबनाऊ, प्रक्रिया सरल र चाहिँ मेहनतकस मान्छेले अथवा जसले कृषिमा म गर्छु भनेर उद्धत छ त्यस्ता धेरै मान्छे साथीहरू छन्। मैले अहिले देखिराखेको छु। हामीले एउटा कार्यक्रम पनि पेस गरेका छौँ कि चाहिँ विभिन्न देशबाट कृषिको बारेमा सिकेर आउने युवा जनशक्ति, मुख्य गरेर युवामा केन्द्रित हो भनेको छु मैले। त्यो युवा जनशक्तिलाई अहिले नै हामी प्रोत्साहन गरिकन अनुदान दिउँ भनेर केही रकमै छुट्याएका छौँ हामी। त्यहाँबाट सुरु पनि गरौँ र यसको अलि राम्रो एउटा योजना बनाऊँ भनेका छौँ हामीले।
भर्खरै हामीले धान दिवस पनि मनायौँ होइन?
हो
प्रति वर्ष चाहिँ 60 लाख मेट्रिक टन धान नेपाललाई चाहिने रहेछ। गत वर्ष हामीले 42 लाख मेट्रिक टन मात्रै उत्पादन गऱ्यौँ।
हो हो, करिब करिब हो गऱ्यौँ।
धान पनि हामी अर्बौँको विदेशबाट आयात गर्छौँ। धान भनेको त प्रमुख खाद्यान्न बाली हो नि हाम्रो, तर धानमा 2035 सालसम्म हामी धान निर्यात गर्थ्यौँ भन्दाखेरि अहिले हामी झन्झन घटिरहेछौँ।
झन्डै हाम्रो 20-25 अरबको आउँछ। हो,
अब धानको जुन यो उत्पादन बढाउनको निम्ति तपाईँहरूले नै भन्नुभएको छ उत्पादकत्व, कृषिको उत्पादकत्व दोब्बर वृद्धि गर्ने, कसरी गर्ने?
एकदम हो। यो के हो भन्नुहुन्छ भने अहिले धान हामी आयात गरेका छौँ र आयात गर्नेमा सबैभन्दा मसिनो चामल परेको छ, मिठो मसिनो।
मिठो मसिनो खाने होइन,
एउटा यो चाहिँ आयात गर्ने त्यो हामीले रेकर्ड हेरेपछि त्यो भेटायौँ एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हाम्रो धानको मूल्य र इन्डियाको धानको मूल्य मिल्नुपर्छ। किनभनेदेखि हाम्रो त समर्थन मूल्य तोक्ने चलन पनि थिएन, अहिले तोकियो। अहिले किसानको धानको समर्थन मूल्य हामी तोक्यौँ, अब गहुँको पनि हामी तोक्छौँ। यसरी हरेक वस्तुमा तोक्दै जाने भनेर एउटा योजना पनि बनाएका छौँ कि हाम्रो उत्पादन सिधै चाहिँ नि अनाधिकृत रूपले बाहिर जान्छ, होइन सिमाना पारी जान्छ। किन सिमाना पारी चाहिँ मिलहरू छन्, अत्याधुनिक मिलहरू छन्। ती मिलमा चाहिँ नि त्यहाँ जस्तो चाहियो त्यस्तै प्रकारको त्यसले आकार दिन्छ, ती मिलहरूले पलिस त्यस्तै दिन्छ, मोटोलाई पनि त्यतिलाई खुर्किएर मसिनो बनाइदिन्छ। अनेक गर्ने जुन मिलहरू छन् ती मिलहरूबाट पलिस भएर ती फेरि वैधानिक बाटो भएर आउँछन्। एउटा समस्या यो छ। अर्को हाम्रो धान किन जान्छ? अहिले हामीले झन्डै 2400 हामीले तोकेका छौँ, 2400 कतिसम्म तोकेका छौँ दुईवटा धानको ग्रेड मिलाएर। भारतले 2800 बनायो, नेपाली 2800 पर्छ त्यहाँ क्विन्टलको। भनिसकेपछि हाम्रो धान उता जाने पनि सम्भावना छ, तर नियममा त पाइँदैन त्यो। तर नियम खुला सिमाना छ, अनेक छ, यसले गर्दा एउटा समस्या हामीलाई त्यो परेको छ। दोस्रो यहाँले उठाएको महत्त्वपूर्ण प्रश्न के हो भन्नुहुन्छ भने अहिले धान उत्पादनको हिसाबले उत्पादन घटेको होइन, तर हाम्रो जनसङ्ख्या बढ्यो, एकदम खपत बढी भयो।
खपत बढी भयो।
अर्को कुरा अब खपत बढीसँगै अर्को नराम्रो कुरा पक्ष के हो भन्नुहुन्छ भने जमिन पुरै घडेरीमा परिणत भयो। सबै घडेरीमा लैजाने र त्यसपछि चाहिँ ठुल्ठुला प्लटहरूलाई घडेरी गरिदिँदाखेरि अहिले त यति धेरै जमिन घट्दै जाने, तपाईँले चाहिँ खाने जनसङ्ख्या बढ्दै जाने, त्यसो भएपछि त्यो उत्पादनको हिजोको तुलना हुन सक्दैन। तर जे होस् अहिले चाहिँ हामीले साँच्चै चाहिँ कृषियोग्य जमिनलाई छुट्याइदिने, जमिनको वर्गीकरण गर्न साथ हामीलाई फेरि पर्याप्त खान पुग्ने
यो जमिनको वर्गीकरणको चाहिँ धेरै अगाडि अरू मन्त्रीहरूले पनि उठाउँदै आउनु भएको कुरा हो, कहिलेबाट हुन्छ, कसरी गर्ने हो त?
हो योजना चाहिँ पेस गरेको छु मैले एकदम मन्त्रालयमा विभिन्न एङ्गलबाट तपाईँहरू यसमा चाहिँ वर्कआउट गरेर मलाई एउटा पेपर दिनुहोस् भनेर भनिरहेको छु। त्यसमा हामीलाई केही नीतिगत समस्या अहिले तत्कालै हामीले नीति बनाउनु पर्ने, केही तपाईँको चाहिँ 2021 को पटक पटक संशोधन भएको हाम्रो ऐन छ, भूमि ऐन, त्यो भूमि ऐनमा फेरि संशोधन गर्नुपर्ने मैले त्यो देखेँ। त्यसकारण यो अहिले तुरन्त जमिनको वर्गीकरण गरिहाल्नुपर्छ हामीले। हाम्रो भू उपयोग नीति छ, 2072 को भू उपयोग नीति हामीसँग छ, पास भएको छ क्याबिनेटबाट, तर त्यो कार्यान्वयन हुँदैन, कहीँ पनि भएको छैन। त्यसले चाहिँ नि 11वटा वर्गीकरण गरेको छ जमिनलाई, 11 बुँदामा वर्गीकरण गरेको छ। त्यसमध्ये अझ मैले के भनेको छु, तत्काल रोक्नको लागि 4वटा बुँदा आकर्षित गरेर यसमा, किन जमिनको मुख्य गरेर जमिनका 4वटा बुँदामा एउटा कृषियोग्य जमिन छुट्याइदिइहाल, एउटा काठमाडौँ जस्तोमा व्यावसायिक जमिन भनिदियो, सकिहाल्यो। अब कसैको घर भत्काएर कृषि बनाउने अहिले त्यो हामी सक्दैनौँ। त्यसकारण यसलाई व्यावसायिक जमिन, अर्को चाहिँ नि औद्योगिक जमिन र अर्को चाहिँ एउटा जमिन छ नेपालमा। जमिन त धेरै अब विकृति छ, तर अर्को भनेको व्यवस्थापन गर्न पर्ने जमिन, जो जङ्गलमा बसेको छ, अतिक्रमण बनेको छ, सुकुम्बासी बनेको छ, अनेक अनेकको जमिन छ। यसलाई चारवटामा वर्गीकरण गरेर तुरुन्त चाहिँ चार प्रकारका लालपट्टा, त्यस्तो चाहिँ लाल पूर्जा चाहिँ चार प्रकारका बनाऊ। त्यसपछि जो कृषियोग्य जमिन हुन्छ त्यसलाई हरियो पट्टा दिएर त्यसपछि भटाभट कृषकहरूले उनीहरूले जहाँ जाँदा पनि त्यो हरियो पट्टा देखायो कि उनीहरूले चाहिँ सहुलियत पाउने, हरियो पट्टाले मात्रै ब्याङ्कबाट तोकिएको त्यो ब्याज दरको ऋण पाउने। अझ त्यसलाई घटाइदेऊ, हामीले चाहिँ अहिले 5% दिएका छौँ, 8% गरिदियो यसलाई।
मन्त्रीजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कृषि मन्त्री, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यू हामीसँग हुनुहुन्छ। टेलिभिजनमा हेर्दै गर्दाखेरि आम किसानले चाहिँ अबको तपाईँको योजना अनुसार हाम्रो लागि पनि मन्त्रीज्यूले यो गर्नु हुने रहेछ भनेर चाहिँ किसानले मेन कुरा चाहिँ सबैभन्दा ठुलो कुरा त किसान नै हो, जसले चाहिँ कृषि उत्पादन गर्छन् र कुल गृहस्थ उत्पादनमा 35% योगदान छ होइन। त्यो किसानले तपाईँको अन्तर्वार्ता हेरिरहँदाखेरि मन्त्रीज्यूबाट हामीलाई यस्तो सुविधा हुने भएछ अथवा हामीले यस्तो पाउने भएछौँ भनेर उनीहरूलाई भन्नुपर्ने के छ तपाईँको?
एउटा अनुदान जुन छ, अनुदान सरल बनाउने र अब कृषकको हातमा पुग्ने गरी अनुदान हामीले व्यवस्थित गर्दैछौँ, एउटा कुरा। अर्को कुरा नेपालको एकदम समस्या हो भने सिँचाइमा हो। सिँचाइ मन्त्रालयसँग समन्वय गरेर अहिले चाहिँ तराईको भूभाग मुख्य गरेर 2 नम्बर प्रदेश, 5 नम्बरका केही जिल्लाहरू, 1 नम्बरका केही जिल्ला र 6 7 का केही 7 नम्बर प्रदेशका केही जिल्लाहरू, यो चाहिँ अत्यन्त सुकाग्रस्त उसमा पर्छ। यसको सिँचाइको व्यवस्थाको लागि हामीले छलफल गरिराखेका छौँ। केही त्यसको 3 भनौँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन 3 प्रकारको योजना बन्नुपर्छ भनेर अहिले हामीले 3 प्रकारको योजना बनाइरहेका छौँ। त्यसकारण सिँचाइको एउटा समस्या हो चर्को। त्यसपछि मलखादको कुरा हो। किसानलाई अहिले मलखाद गएको गत वर्षको स्थिति हेरेर मैले निकै नै मलखादको बारेमा बोलिरहेको छु। कृषकले समयमा मलखाद अहिले पाएको स्थिति हो, अलिअलि केही गुनासो आएको छ, त्यो गुनासो पनि मैले तुरन्त व्यवस्थापन गर्नलाई भनिराखेको छु। अर्को चाहिँ यो मोहीको कुरा हो। मोही यस वर्ष सबै मोही किसानहरू सबैले चाहिँ उनीहरूले पूर्जा पाउँछन्, यो वर्ष पूर्जा पाउँछन्। अर्को कुरा हलिया, कमैया र चाहिँ कमलरीहरू, उहाँहरूको पनि यस वर्ष सबैको हल हुन्छ। हामीले बजेटको एउटा ठुलो हिस्सा छुट्याएका छौँ। जो कमलरी भनेर अहिले 13,000 छन्, उनीहरू सबैले परिचय पत्र पाउँछन्। र त्यसपछि गरिब घर पहिचान, गरिब घर पहिचानको चाहिँ नि मैले भोलि नै त्यो पहिचान पत्र भोलि कपिलवस्तु जिल्ला जहाँ सबभन्दा बढी गरिब भएको एउटा गाउँबाट सुरु गर्दैछु। 26 जिल्ला सकिएको छ। त्यो हुनासाथ उनीहरूलाई के दिने, राज्यले एउटा प्याकेज बनाउँछ अब गरिबहरूलाई पहिचानसहित। यसो गर्दा ती सबै किसान पर्छन्। र यस प्रकारका धेरै कार्यक्रमहरू जो कृषकसित जोडिएर अगाडि बढाउने भनेर अगाडि बढाएको छु।
हस् मन्त्रीज्यू, यहाँले जुन जुन सपना भनौँ अथवा जुन जुन योजनाहरू तपाईँले बाँड्नु भएको छ यो पक्कै पनि पुरा होस्, जुन कार्यान्वयन थाल्नु भएको छ यसलाई पुरा गर्नुहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। समय दिनुभयो, धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालसँग नेपालको कृषि क्षेत्रमा भइरहेको यावत समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कृषि मन्त्रालयले आगामी दिनमा के कस्ता कार्यक्रमहरू किसानका लागि ल्याएको छ, तपाईँ आम किसानको लागि ल्याएको छ भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गर्यौँ। निश्चय पनि कृषि उत्पादनमा वृद्धि आवश्यकता छ, बिचौलियाको अन्त्य आवश्यकता छ र यो सँगसँगै किसानलाई प्रोत्साहन अत्यधिक आवश्यक छ। यसतर्फ पनि मन्त्रालयले ध्यान दिन जरुरी छ। हस्त, आजको निम्ति कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।